नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डा रामकृष्ण तिमल्सेना। उहाँ संविधानविद हुनुहुन्छ, सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार, सञ्चार विज्ञ। आज म उहाँसँग समसामयिक नेपालको पछिल्लो अवस्था, जनजिज्ञासाहरूलाई उहाँ मार्फत एउटा विज्ञ भएको कारण र बुझके नेपाली समाजलाई बुझ्नुभएको छ, विश्व दृश्यलाई पनि, राजनीतिक घटनाक्रम, संविधानको विकास, नेपालको सन्दर्भलाई जनविज्ञ हुनुहुन्छ। समसामयिक विषयलाई केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब म विषयमा कसरी प्रवेश गर्न चाहेँ भने, यो संसारमा अब हाम्रो देशको इतिहास असाध्यै पुरानो पनि छ। साँच्चै भन्ने हो भने यति पुरानो देश एसियामा अरू काम छन्, तर प्रयोगले के देखायो भने संसारका हर देशहरू विकासमा यसरी अघि बढे, इतिहास त्यति लामो नभएका देशहरू पनि हामीले सबै खाले सिस्टम, सबै खालका अनुभवहरू पनि प्राप्त गर्यौँ। तर यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, यो गरे पनि हुँदैन, त्यो गरे नि नहुने र मानिसमा निराशा बढोत्तरीमा छ अनि विद्रोहको भावना छ। यो समग्र तस्बिरले यहाँ संविधानविद पनि भएको हुनाले संविधान सभा मार्फत संविधान पनि जारी भएको स्थिति छ। जनप्रतिनिधिमूलक संयन्त्र, जनताबाट निर्वाचित प्रतिनिधि गाउँदेखि केन्द्रसम्म पनि छ, तर केही गर्दा पनि नभएको तस्बिर तपाईँ हाम्रो सामुन्ने छ। मानिसमा निराशा, कुण्ठा, आक्रोश देखा जाएगा भन्ने त्यस्तो खालको परिस्थिति यो सिर्जना देखिन्छ। यो के को उपज हुन सक्छ तपाईँको दृष्टिकोणमा?
यो 21औं शताब्दीमा संसारभरि नै मान्छेको आकाङ्क्षाहरू अथवा जनताको भावना उर्लेको देखिन्छ। यो नेपालमा मात्रै होइन। यसको कारण के हो भन्दा तुलनात्मक रूपमा इतिहासको यो कालखण्डमा संसारमा धेरै बुझ्ने मान्छेहरूको सङ्ख्या बढी भयो। सँगसँगै त्यो बुझ्नेहरूलाई डिल गर्न, बुद्धिजीवीहरूलाई डिल गर्न अझ बढी बुद्धिजीवी मान्छे चाहिन्छ। तर डिल गर्ने मान्छेहरू पहिलाभन्दा लोभी र पापीहरू भए। भनेको आकाङ्क्षा बढी भएका, बढी सांसारिक भावनाबाट उत्प्रोत भएका, राजनीतिक र आर्थिक मानव बढी, सांस्कृतिक र मानवीय मानव कम, संवेदनाहीनता बढ्दो, व्यापारीकरण, संवेदनहीनता घट्दो, व्यापारीकरण बढ्दो र मानव जीवनलाई कमोडिफिकेसन गर्ने अथवा वस्तु र बजारीकरणसँग तुलना गर्ने पद्धतिको हाबी, यो चिन्तनले गर्दाखेरि आज होल ब्रह्माण्डमा नै यो समस्या आएको छ। त्यसमाथि पनि नेपाल जस्तो देश विभिन्न कारणले, एउटा नेपालको भूराजनीतिक कारणले, एउटा नेपालको आर्थिक समृद्धिमा परेको पछौटेपनको कारणले, अर्को नेपालको नेपालीपनकै अभावको कारणले गर्दा आर्थिक रूपमा हामी समृद्ध हुन सकेनौँ। तर हाम्रो अपेक्षाहरू चुलिएर गए। हाम्रो पढाइ एकदमै राम्रो भयो, त्यो पढाइलाई प्रयोग गर्न सक्ने राज्य संयन्त्र र निजी क्षेत्रका संयन्त्रहरूको क्षमतामा आएको चाहिँ नै ह्रास। यो कारणले गर्दा अहिले हाम्रो डिमान्ड र सप्लाईको बिचमा सन्तुलन छैन।
हर क्षेत्रमा, अर्थात् यसबाट मलाई के लाभ हुन्छ भने उपभोक्तावादी भयो, सबै लाभमा कन्भर्ट भए। अब के चिजले गाइड गर्दाखेरि के दिनु पर्यो जसका कारण हाम्रो मूल्य, मान्यता, परम्परा, आदर्श पक्षहरू छन्, हाम्रा यत्र गौरव लायकका परम्पराहरू छन्, त्यो सँगसँगै हामी अघि बढ्न सकौँ अथवा समाजलाई एउटा समुन्नत बनाउन सकौँला, यो भावनाबाट अलिकति मुक्त हुन सक्ने के चिजले गाइड गर्नु पर्ला?
होइन, यो सबभन्दा समस्या कहाँ भयो भन्दा हामी एउटा त इतिहासमा मात्र गर्व गर्ने, हाम्रा पुर्खा यस्ता थिए, हाम्रो वेदमा यस्तो थियो, हाम्रो पुराणमा यस्तो थियो, हामीले पहिले जहाज उडाएको हो, हाम्रो वैदिक म्याथमेटिक्स यस्तो थियो भन्ने एउटा कुरा र त्यो पहिला भएको कुरो जागरण गर्न सक्ने क्षमता नहुनु भनेपछि के भयो? गफ गरेर खाने भयौँ हामी। हामी इतिहास हेरेर हाम्रा पुर्खा यस्ता चाहिँ भन्ने, वर्तमानमा हामी अरूभन्दा अगाडि कसरी बढ्ने भन्ने सोच राख्न नसक्ने एउटा। यसको कारण के भएर यस्तो भयो त भन्दा शिक्षा पद्धति। शिक्षा पद्धतिले जे कुरो आवश्यक हो त्यो कुरोलाई उनी गरेन, त्यसलाई एड्रेसै गरेन। जस्तो उदाहरणको रूपमा नेपाल,
कहिलेदेखि बिग्रियो यो शिक्षा पद्धति?
यो शिक्षा पद्धति नेपालमा कुरो भन्यो भने आधुनिक शिक्षा, अहिले जुन हामीले आधुनिक शिक्षा ल्यायौँ, जस्तो अब इन्डियाकै कुरा गरौँ, इन्डिया र नेपालमा दुइटैमा लर्ड म्याकुलेको शिक्षा भित्राइयो। लर्ड म्याकुलेलाई ब्रिटिस पार्लियामेन्टले के निर्देश गरेको थियो भने तिमी इन्डियामा बेलायती चाहिँ भावना र बेलायती राज केबाट कायम गर्छौ त्यो तिमी बनाऊ भन्दा लर्ड म्याकुलेको एउटा प्लान थियो। त्यो प्लान भनेको अब इन्डियामा धर्म, संस्कृति, आचार, संस्कार, विहार, नैतिकता धेरै छ, तर गरिबी पनि छ। त्यसकारण त्यो गरिबीमा हिर्काउने, उनीहरूको संस्कृतिमाथि प्रहार गर्ने र एजुकेसन यस्तो थोपर दिने जो एजुकेसन परनिर्भरता विकास गरोस्। हाम्रो अहिलेको एजुकेसनले स्वावलम्बन बन्न चाहिने मद्दत गरेको छैन, परनिर्भरता छ। जस्तो उदाहरणको लागि भनौँ न, हामीले अमेरिकाको चुनावको बारेमा, इन्डियाको चुनावको बारेमा धेरै कुरो बुझ्छौँ, मिडिया हेर्छौँ, गुगलबाट खोज्छौँ, तर नेपालमै चुनाव भयो भने नेपालमा यो चुनाव किन यसरी भयो, यो चुनावमा यत्रो पैसा किन खर्च भयो, खर्च गर्नेले मात्रै किन चुनाव जिते भन्नेतिर हामी अध्ययन कम गर्छौँ। हेर्नुहोस् है, अब नेपालकै मात्रै कुरा गर्ने हो भने नेपालको आर्थिक समृद्धि कहाँबाट प्राप्त हुन्छ र त्यो प्राप्त गर्ने क्षमता हामीसँग छ कि छैन, यदि छ भने कुन चरणको योजनाबाट हामी आर्थिक समृद्धि प्राप्त गर्न सक्छौँ? के त्यो हाम्रो मात्रै बसको कुरा हो कि बाहिरको पनि सहयोग हामीलाई जरुरी छ? यदि बाहिरको सहयोग जरुरी छ भने कुन एरियामा बाहिरको सहयोग लिने, कुन एरियामा नलिने, आफैले गरेर हुने कुरामा नलिने, आफूले गरेर नसक्ने कुरामा सहयोग लिने भन्ने स्पष्ट खाका छैन।
दुईटा विषय अलि अलि स्पष्ट पारिदिनु त। भारतीयहरूलाई बिगार्नमा बेलायती डिजाइनले काम गर्यो हैन?
गर्यो
हामीलाई बिगार्नमा कसको डिजाइनले काम गर्यो? एक। नम्बर दुई, यो हामी जो पुर्खामा गौरव गर्छौँ हैन, भन्छौँ नि, गौरव त कामले त गर्दैनौँ, भन्छौँ यस्ता यस्ता थिए हाम्रा पुर्खाहरू भनेर भन्छौँ।
भन्छौँ।
त्यो कहाँनिर इरर भयो जसमा हाम्रा पुर्खाहरूको त्यो गौरव गाथा पनि छ, गरेको पनि देखिया छ, तर हामी कहाँनिर बिग्र्यौँ जसका कारण संसारका तन्नम कुसंस्कार बोक्नेहरू अगुवा नेपाली समाजमा हाबी हुँदै गएको, परम्परालाई दुत्कार्ने, हाम्रो बडा राम्रा मूल्य र मान्यताहरूलाई बडा थुथु छिछि दूर दूर गर्ने, अरूमा विश्वमा भएका ती अरू पक्षहरूलाई त्यसमा गौरव गर्ने, त्यस्तो के कारणले?
एकदम सामान्य सामान्य कुरामा गर्ने हो भने हामीले काम गर्न बिर्स्यौँ। हामीलाई कामप्रति मोह छैन। काम नगर्ने मान्छेलाई हामीले ठुलो भनेर पढायौँ। पढे लेखेको मान्छेले काम गर्न हुँदैन भनेर प्राइमरी लेभलदेखि पढेपछि त्यो मान्छे ठुलो भएपछि के गर्छ? त्यसको उद्देश्य के? शिक्षाको उद्देश्य काम गर्नु हुँदैन, हाकिमले काम गर्नु हुँदैन, बसेर खाने हो हाकिम भन्ने सिकाइयो। जस्तो पहिला सिकायो भने अहिले बल्ल अलिकति चेतना आउँदैछ, मोटो मान्छे, भुँडी लगाएको मान्छे ठुलो मान्छे हो भन्ने सिकायौँ। हामीले एकदम थिन राम्रो स्लिम मान्छे राम्रो हो भनेर हाम्रो शिक्षा पद्धतिले सुरुमा सिकाएन। अलिकति खानुपर्छ, पर्सनालिटीको लागि भुँडी लगाउनुपर्छ भनेर जुन सिकाइयो, त्यस्तै ठुलो मान्छे भनेको कहाँ हो, अर्कालाई काम गराउने, आफूले काम गर्ने हो भनेर हामीले सिकायौँ। हाम्रो बच्चा बच्चालाई पनि हामीले के भयो भन्दा पैसा अलिकति कमाउनेले पनि तँलाई त खान पुगिहाल्छ नि, 3 पुस्ता खान पुग्छ, बसी बसी खा, तैँले कहाँ काम गर्ने हो, काम गर्ने मान्छे त अरू खोज्ने हो, कहाँको लेबर भएको भनेर हकार्ने प्रवृत्ति भयो। तर लेबर पनि भइदिए पनि ठिक थियो। अब लेबरमा पनि के भयो, अब हेर्नुहोस् है, सिकाउँदा खानै पकाउँदा ब्रान्ड बनाउन हामीले जानेनौँ। राइसको ब्रान्ड, भेजिटेबलको ब्रान्ड, चियाको ब्रान्ड, हाम्रो जुन हामी दिनदिनै जुन कुरो प्रयोग गर्छौँ त्यो कुरामा पनि हाम्रो स्किल डेभलप भएन। हामीले न ट्रेडिसनल भयौँ, न मोडर्न भयौँ, न वर्तमान साइन्टिफिक इनोभेसनलाई राम्रोसँग पछ्याउन सक्यौँ, न एकदम अर्ग्यानिक इन्टेलेक्चुअल्स, अर्ग्यानिक ब्रेनलाई युज गर्न सक्यौँ, न यताको न उताको, बिचमा पऱ्यौँ हामी। हाम्रो स्थितिले न हामी आर्थिक मानव भयौँ समृद्धिको लागि, चाइनिजहरू जस्तो। चाइनिजहरूले पनि नैतिक धरातल धेरै बिर्सिया छ। चाइनामा तपाईँ जानुभयो भने मोरल इस्युजहरू घट्दै गएको छ त्यहाँ पनि, तर त्यहाँ चाहिँ कमर्सियल इस्युज होइन, व्यापारका इस्युजहरू, ट्रेडिङका इस्युजहरू, देशलाई कसरी धनी बनाउने र कसरी चाइनाको त्यो बढ्दो पपुलेसनलाई एड्रेस गर्ने र खुवाउने भन्ने चिन्तन राजनीतिमा पनि छ। त्यो किसिमको काम गराउने पद्धति राज्य संयन्त्रमा छ चाइनाको, त्यो उदाहरणीय छ। ताकि तर त्यहाँ फ्रिडम, लिबरलिजम अथवा चाहिँ अलिकति मान्छेको बौद्धिक विकासका कुराहरू, स्वतन्त्रताका कुराहरू कम छन्, तर आर्थिक कुराहरू बढी छन् चाइनामा। र मैले एकजना चाइनिज प्रोफेसरलाई सोधेको थिएँ, तपाईँको सिक्रेट के हो त चाइनाको विकास गर्न, हामीले किन गर्न सकेनौँ भनेर उहाँले के भन्नुभयो भने हाम्रो पोलिटिकल एजेन्डा जहिले पनि सेकेन्डरी हो, इकोनोमिक एजेन्डा हाम्रो प्राइमरी हो। र यदि कसैसँग भेटेर, कसैसँग कुरा गरेर, कुनै व्यापार गरेर, कुनै सामान बेचेर हुन्छ भने हामी जुन पनि रातारात प्लान बनाउँछौँ। अब नेपालमा कुरा गर्नुहुन्छ, हामी ब्राह्मण भन्छौँ, तपाईँ र म दुइटै ब्राह्मणको सन्तान, हामी जनै लाउने भन्छौँ, तागाधारी भन्छौँ, तर अब जनै पनि चाइनामा बनेर आउने स्थिति छ। चाइनामा कसैले जनै लाउँदैन, तर उनीहरू जनै बेच्छन्। क्यानाडाको नायग्रा फल्समा जानुभयो भने नायग्रा फल्सको त्यो मोमेन्टो अथवा चाहिँ त्यो सोभेनियर चाहिँ चाइनामा बनाएको हुन्छ। उनीहरू कसले के किन्छ मान्छेको रुचिअनुसार मार्केटको सर्वे गरेर बिक्री गर्न जान्छन्। उनीहरू बानिया भनौँ, हाम्रो हिसाबमा वैश्य, वैश्य हुनमा वैश्य भएर चिनले संसारलाई रुल गर्यो। हेर्नुहोस्, अब आफ्नो आफ्नो रुल गर्ने पद्धति हुन्छ नि। अब यही भारतवर्षमा चाणक्य जन्मेका थिए, न हामीले चाणक्य जन्माउन सक्यौँ, न नेपालमा जन्मे जस्तो बुद्ध जन्माउन सक्यौँ, न जावाना गुभाजु जस्तो तान्त्रिक जन्माउन सक्यौँ। यी मुलुक हुन् नि। एउटा जावाना गुभाजु भएर तन्त्र विद्या संसारमा बेच्न सक्ने हो भने हामीले त्यही एउटा विद्याले हामी समृद्ध हुन सक्छौँ। एउटा बुद्धको बुद्धिस्ट पद्धति संसारलाई बेच्न सक्यौँ भने त्यही हामी धनी हुन सक्छौँ। एउटा यार्सा गुम्बा संसारभरि बेच्न सक्यौँ भने हामी धनी हुन सक्छौँ। शालिग्राम संसारमा पाइँदैन। शालिग्रामको महत्त्व मात्रै वर्णन गरेर भारतमा मात्रै प्रत्येक घरमा 50वटा शालिग्राम राख्न सक्ने भएर शालिग्रामको ट्रेडिङ गर्ने हो भने नेपाल धनी हुन सक्छ। सिम्पल। पाँच औँलीको खेती गरेर नेपाल धनी हुन सक्छ, कस्तुरीको खेती गरेर नेपाल धनी हुन सक्छ। है, नेपाल केही पनि नलाग्ने हिमालको खेती गरेर भनेको हिमालको व्यापार गरेर नेपाल धनी हुन सक्छ। नेपाल धनी हुन सक्ने धेरै आधारहरू छन्।
तर पेटेन्ट राइट पनि धेरै चाहिँ खुस्किन थाल्यो कि जस्तो।
अब भयो कि भने एकातिर WTO regime छ, हेर्नुहोस्, पेटेन्ट राइटको कुरो छ, संसारमा टेक्नोलोजीको कुरो छ, विश्वमा बौद्धिक दादागिरी मात्रै होइन, व्यापारिक दादागिरी अझ बढी छ। मसलको दादागिरी त जहिले पनि थियो, अहिले पनि छ, तर मसलभन्दा पनि अहिले मसलै नदेखाइकन गर्ने दादागिरीहरू बढी छन्। तर नेपालसँग यी कुनै पनि भ्यालिड दादागिरीहरू छैनन्, इनभ्यालिड दादागिरीहरू मात्रै छन्। त्यो इनभ्यालिड, इलिगल, अनसस्टेनेबल दादागिरीले देश बन्दैन।
अब यहाँ एउटा गम्भीर विषय के उठ्न सक्छ भने चीनमा सबै चिज गर, राजनीति मात्रै नगर, अरू तिमीहरूलाई सब खाले स्वतन्त्रता हामी प्रदान गर्छौँ। मानिस एक हिसाबले खुसी पनि होलान् भनौँ आन्तरिक रूपले, तर उनीहरू सबल छन् हर हिसाबले। कुनै मुद्दा उठ्यो, कुनै विद्रोहको भावना जागृत भयो भने पनि दबाउन सक्ने सामर्थ्य, त्यो तागत उनीहरूसँग छ, हर चिज छ। छिमेकी देश भारतमै पनि छ, अरू धेरै देशहरू त्यस्तो सामर्थ्य राख्छ। हाम्रो जुन देशको अवस्था छ, मानिसमा विद्रोहात्मक भावना पनि छ। साना घटनाले ठुला ठुला परिवर्तन नेपालमा भएका छन्। राजतन्त्रको उन्मूलन भन्नुहोस् अथवा देशलाई संघीयतामा पदार्पण गर्ने विषय भन्नुहोस्, यत्रो हिन्दूहरूको देश भन्छन् तर धर्मनिरपेक्षतै भयो। यी सबै चिज हेर्दाखेरि हाम्रो जुन संयन्त्र छ, प्रशासनिक संयन्त्र, सुरक्षा संयन्त्र, अर्को खाले अप्रिय मुलुकको अहितको भावना जागृत सहितको कुनै विद्रोह भयो भने पनि दबाउन सक्ने संयन्त्र हामी कहाँ छैन भन्ने कुरा घटनाले पुष्टि गरिसक्यो। किनभने कुनै चिज त्यस्तो गौरव लायक त्यस्तो इस्टाब्लिस संयन्त्रहरू अब बाँकी रहेनन् भन्ने मानिसको बुझाइ त्यस्तो छ। विदेशीहरूले पनि हेरिरहेका होलान् नेपालको आन्तरिक राजनीतिमा छिमेकी र त्यसभन्दा अझ परपरकाहरूको कत्रो अहम निर्णायक भूमिका। अब यो अवस्था हेर्दा हामी रहन सक्छौँ त यो 21औं सदीमा जुन अवस्थामा हामी प्रवेश गरेका छौँ? 50 लाखभन्दा बढी मानिस विदेश गएर गुजारा गर्नुपर्ने, त्यसको नाममा यहाँ खान पाउनुपर्ने, हामी तन्नम यो हरिबिजो कन्तबिजो भन्ने भाषा प्रयोग गर्छन् नि, त्यो अवस्थामा प्रवेश गरेका छौँ। यो कसरी चल्ला यो देश?
होइन, यसको कारण होइन, चल्नु त अब यो देश होइन, तपाईँले भनिसक्नुभयो, मैले धेरै पटक दोहोऱ्याएको छु, नेपाल पुराना 23वटा राज्य मध्येको राज्य हो र इतिहासको कुरो गर्दा गर्व गर्ने राज्य हो, स्वतन्त्र राज्य हो, कहिले उपनिवेश नभएको राज्य हो, एकदम गरिबीभित्र पनि हाँस्न सक्ने नेपालीहरूको राज्य हो। यहाँ समृद्धिबाट हाँस्ने होइन कि गरिबीभित्र हाँस्न सक्ने राज्य हो, भोकै सुतेर सन्तुष्टि लिने राज्य हो यो। अब विद्या केही पनि नभएर बुद्धिजीवी भनेर सर्टिफिकेट देखाउनेहरूको राज्य हो। पढ्दै नपढे पनि राज्य हाँक्न सकिन्छ, पढेकाले के पो गर्न सक्छन् भन्ने सोच राख्ने राजनेताहरू भएको राज्य हो। हेर्नुहोस् यो राज्य। र धन भनेको केही पनि होइन भनेर धनै नकमाइकन धनप्रति वितृष्णा राख्नेहरूको राज्य हो। विद्या नकमाइकन यो विद्या पढेर केही पनि हुँदैन भन्नेहरूको राज्य हो। अर्कालाई सेवा गरेर भए पनि खानुपर्छ भनेर नोकरी गरेर नोकर भएर बस्दाखेरि पनि स्वतन्त्र छु भन्ठानेर दङ्ग मनोभावमा गम्नेहरूको राज्य हो। हेर्नुहोस् यो। त्यसैले यसलाई चेन्ज गर्न के चाहिन्छ? स्ट्राटेजी चाहिन्छ, शिक्षा चाहिन्छ, दिगो गर्विलो नीति चाहिन्छ र सबै मान्छे राजनेतादेखि सडकमा हिँड्ने मान्छेहरूसँगको जीवन स्तरलाई समानताको मापदण्डबाट नाप्न सक्ने पद्धतिको खाँचो छ। कोही पनि मान्छे ठुलो हुँदैन, कोही पनि मान्छे सानो हुँदैन, तर प्रत्येक मान्छेको आफ्नो विशिष्ट क्षमता हुन्छ। त्यो विशिष्ट क्षमताको प्रयोग राज्यको उद्देश्य र व्यक्तिगत उद्देश्य दुइटैलाई मेल खाने गरी गर्नुपर्छ। फ्रिडम पनि नमरोस्, राज्यको उद्देश्य पनि नमरोस्, त्यसको ब्यालेन्समा जानुपर्ने योजना पद्धतिको खाँचो छ। आजको हाम्रो शिक्षा भनेको नेपाली शिक्षा खाँचो छ। हामीले नेपाली शिक्षा दिइरहेको छैनौँ। हामीले अहिले पनि दिने शिक्षा, अहिले मैले भने म्याकुले शिक्षा छ, अहिले मैले भने अमेरिकन शिक्षा छ, तर त्यो अमेरिकनले आफ्नो शिक्षाबाट अमेरिकाको विकास गरेको छ, तर अमेरिकाबाट ल्याइएको जुन शिक्षा छ त्यो शिक्षा नेपालमा काम गर्दैन। हेर्नुहोस्, तपाईँको कोट मलाई अहिले दिनुभयो भने तपाईँलाई कति राम्रो सुहा छ, मलाई मिल्दैन, फिट हुँदैन। किन फिट हुँदैन भन्दा तपाईँको र मेरो साइज फरक छ। अमेरिकन साइजको कोट नेपालमा लगाउँदा अथवा भारतीय साइजको अथवा चाइनाको साइजको कोट नेपालमा लाएर उनीहरूले यो लगाएर विकास गरेका छन्, मैले पनि यही कोट लगाउँछु भन्यो भने के हुन्छ? मूर्खता हुन्छ। हामीले हाम्रो शरीरको साइज, त्यो भनेको हाम्रो इकोनोमीको साइज, हाम्रो पोलिटिक्सको साइज, हाम्रा आफ्ना सम्भाव्यताहरूको साइज विचार नगरिकन अन्धाधुन्द रूपमा अरू देशको वस्तु हेरेर नेपालको घर बनायो भने के हुन्छ? उत्तरतिर हावा चल्ने ठाउँमा दक्षिणतिर हावा चल्ने ठाउँमा बनाइएको घरको कपी गर्दा के हुन्छ? उल्टो हुन्छ। पढे लेखेकाहरूलाई लागू हुने व्यवस्था पढे लेखेको जनसङ्ख्या कम भएको मुलुकमा लागू गर्दा के हुन्छ? यो चाहिँ हुन्छ ठुलो दुर्घटना। त्यसैले मैले पटक पटक धेरै पटक भनेको छु, धृतराष्ट्र सिन्ड्रोम भनेको कुनै औपचारिक ज्ञान बिना म र मेरो आफ्नो भन्नेमा मात्रै, त्यो पनि आफ्नो सम्भाव्यता र आफ्नो आकलन नगरिकन ब्लाइन्डली कुनै कुराको अनुकूल अथवा प्रतिकूल विचार नगरिकन लागू गर्न सक्नु, तम्सनु, जे पनि हुन्छ भन्नु, जुनसुकै अन्तर्राष्ट्रिय सम्झौतामा सही गर्नु, जुनसुकै दाताले जुनसुकै उद्देश्यले इभन धर्म प्रचारको उद्देश्यले दिन ल्याएको फन्डलाई हाँसी हाँसी स्वीकार गर्नु होइन, अर्काले बनाएको एजुकेसन सिस्टम चाहिँ नेपालमा कुन मिल्छ मिल्दैन भनेर त्यसलाई कपी गरेर ल्याएर पाठ्य पुस्तकमा राख्नु, अनि उनीहरूले भनेको कुरा चाहिँ गुगलमा खोजेर यो ठिक भन्नु, नेपालीले नेपालमै खोज्न सक्ने पद्धतिको विकास नगर्नु। यो कारणले गर्दा नेपाल अहिले पछि पऱ्यो।
आफ्नो ज्यान अनुसारको पहिरन या कोट भन्नुभयो, बडा राम्रो भाषाको तपाईँले शब्द चयन गर्नुभएको छ। अनि दिगो गर्विलो नीति र शिक्षामा सुधार, अब त्यो कहाँबाट प्राप्त हुने? हामीले पहिरेको कोट अथवा जुन अभ्यासमा हामी छौँ यो हाम्रो कि बाह्य त त्यसो भए?
अब म भन्छु, म के भन्छु, कोट पनि लगाउनुहोस्, कोटै पनि भन्नुहोस्, विदेशीको शब्द अथवा टेक्नोलोजीले डेभलप गरेको अहिलेको चाहिँ विज्ञान सम्मत कैयौँ कुराहरू अरूले गरेका विकासबाट सिक्नुहुन्छ। त्यसको विरोध गर्नु भनेको फेरि अन्धराष्ट्रवाद हो। म अन्धराष्ट्रवादी होइन, अन्तर्राष्ट्रियवादी नै हो, तर तपाईँको अनुकूल बनाएर ल्याउनुहोस् त्यसलाई। तपाईँको रिसेप्सन हुन्छ, चाहे त्यो कानुन होस्, पद्धति होस्, संस्कार होस्, रिसेप्सन हुनसक्छ। तर त्यो रिसेप्सन दुई किसिमको हुन्छ, एउटा लादिएको हुन्छ, एउटा स्वीकारिएको हुन्छ, होइन? लादिएको नलिनुहोस्,
यो ग्रहण गरेको स्वीकारेको अवस्था कि जबरजस्त लादिएको,
यो दुइटै, एउटा अननोइङली लादेको कुरो थाहा नपाएको तर वास्तवमा लादिएको, यसलाई हेजेमोनिक फङ्सन भन्छ क्या। हेजेमोनीबाट क्रिएट भएका कुराहरू एउटा त्यो कुरो हामीले गरिरहेछौँ। अर्को हामीले जति आफैले जान्नु पर्थ्यो, जान्ने कुराको पहिचान, त्यो निष्कर्ष निकाल्ने, अनुसन्धान गर्ने, कति फाइदा भयो कति बेफाइदा भयो, यसबाट मलाई के प्रभाव पर्छ, मेरो देशलाई के प्रभाव पर्छ भनेर सोच्ने, एसेसमेन्ट गर्ने पद्धति भएन। मैले सुरुमै पढ्दाखेरि एउटा मलाई प्रोफेसरले पढाउँदाखेरि बडो राम्रो कुरो भन्नुभएको थियो, तपाईँ नेपालबाट आउनुभएको छ, म ब्रिटिस प्रोफेसर हो, मेरो कुरो तपाईँले कुनै पनि हालतमा मैले जे भन्छु नकल नगर्नु होला, don't app, तपाईँको लागि अनुकूल छ कि छैन हेर्नु होला, तपाईँको इकोनोमी अनुकूल छ कि छैन हेर्नु होला, तपाईँका त्यो कुरो सम्भव छ कि छैन हेर्नु होला, तपाईँका जनताले त्यो धान्न सक्छन् कि सक्दैनन् हेर्नु होला, त्यो बुझ्छन् कि बुझ्दैनन् विचार गर्नु होला। यी सबै कुराबाट पास भयो भने मात्रै लागू गर्नु होला, नत्र भने लागू नगर्नु होला। बडो विचार गर्नुहोस् त, यसका अरू योभन्दा सस्ता अल्टरनेटिभ छन् कि योभन्दा इफेक्टिभ? जस्तो भनौँ न, हामी ढिँडो अहिले बल्ल थाहा पाएको छौँ कि ढिँडो भातभन्दा राम्रो हो भन्ने। हामी भात खानेलाई सुख पाउने भन्छौँ, ढिँडो पाउनेलाई दुःख पाउने भन्छौँ। ढिँडो खानेहरूको अहिले ठुलो विद्रोह छ, तर ढुँडो वास्तविक राम्रो। ढिँडो खानेले के भन्छ, म हेप्पिएर ढिँडो खाएको भन्ठान्छ, तर यसलेबाट मलाई फाइदा भएको छ, हेप्पिँदा पनि मलाई फाइदा भएको छ भनेर बुझ्न सक्ने क्षमता राख्नु पर्यो नि। तपाईँले खरको छानोमा बस्नु टिनको छानोमा बस्नुभन्दा राम्रो हो। हाम्रोमा के भयो, टिनको छानो समृद्धि, खरको छानो गरिबी भयो। वास्तवमा रियालिटीमा त खरको छानो समृद्धि, टिनको छानो चाहिँ नि दुखीले हो नि, हो नि।
वातानुकूलित।
अब हामीले के गर्यौँ, जुन नराम्रो हो त्यो समृद्धिसँग जोडिदियौँ, जुन राम्रो हो त्यो गरिबीसँग जोडिदियौँ। त्यो के को कारणले जोड्यौँ? हाम्रो अज्ञानताको कारणले जोड्यौँ नि। हामीलाई त्यो बनाउन सजिलो पनि थियो, हाम्रो निजी प्रविधि पनि हो त्यो, त्यो कुरो स्वास्थ्यवर्धक पनि छ, त्यो खाएर देशको विकास गर्न सजिलो पनि छ। त्यो अब उत्पादन हुन छोड्यो, त्यसको उत्पादन हामी गर्दैनौँ। जुन चिजले धेरै कमजोर बनाउँछ त्यो गर्छौँ। जस्तो म एउटा गजबको उदाहरण दिन्छु, हेर्नुहोस्, धेरैले ब्ल्याक लेभल खान थाले नेपालमा। ब्ल्याक लेभल 6500 एक लिटरलाई पर्छ, दुध 80 रुपियाँ पर्छ। दुध बेच्न घर घरै जानुपर्छ, त्यो हानाहान गरेर लाइन लाएर किन्न मान्छे जान्छ। त्यो मिठो छैन, त्यो सस्तो छैन, त्यो स्वास्थ्यवर्धक छैन, तर त्यसको विज्ञापन हुन्छ लाखौँको करोडौँको, र मान्छे त्यसको पछि लाएर हिँडेको छ। तर दुध स्वास्थ्यवर्धक पनि छ, सस्तो पनि छ, घरमै बेच्न आउने मान्छे पनि छ। तपाईँले त्यो किन्न सक्नु, त्यो किन्नुहुन्न। भनेपछि हाम्रो बुद्धिमा कस्तो किसिमको बट्टा लाग्छ विचार गर्नुहोस्। तपाईँको घरमा फल्ने अर्ग्यानिक चिज तपाईँ वास्ता गर्नुहुन्न, बजारमा प्याक्ड केमिकल हालेको चिजमा तपाईँ महत्त्व दिएर त्यसलाई मिठो छ भनेर इन्टरनेसनल फुड, जङ्क फुड खान्छ। अहिले तपाईँको पोलिटिक्स जङ्क छ, एजुकेसन पनि जङ्क छ, रेडिमेड आन्सर चाहिने, सबलाई ट्याब्लेट चाहिने क्या। ट्याब्लेट खाएर स्वास्थ्य बन्दैन, त्यो त बिग्रेको स्वास्थ्यलाई करेक्सन गर्न खाने हो ट्याब्लेट। स्वास्थ्य नबिग्रँदा ट्याब्लेटको कुनै मतलब छैन। अहिले हाम्रो शिक्षामा पनि के भयो भन्दा खाना खाएपछि पुग्थ्यो नि, अब ट्याब्लेट खाएर खाना रिप्लेस गर्नतिर हामी गइरहेछौँ। हामी आर्टिफिसियल यान्त्रिक मानवतर्फ हाम्रो उन्मुख छ र स्वयन्त्रिक बौद्धिक एकदम भएको व्यक्तित्वको रूपमा, देशको रूपमा, एउटा स्थापित रूपमा हामी जानतिर लागिरहेको छैनौँ। यी विडम्बना हो।
बडा महत्त्वपूर्ण कुरा तपाईँ भनिरहनु भएको छ। तपाईँसँग कुरा गर्दा मलाई मजा पनि यसकारण आइरहेछ कि के भनिन्छ भने नागरिकप्रति उत्तरदायी, जिम्मेवार र यो जनप्रतिनिधिमूलक यो खालको जुन संयन्त्र छ, किनभने निर्वाचित छन्, स्थानीय तहदेखि केन्द्रसम्म निर्वाचित छ, जनताप्रति जिम्मेवार हाम्रो सरकार हो भनी भनेर भनिन्छ। हामीले प्रयोग कस्ता कस्ता गऱ्यौँ भने एकदम छोटो समयमा पञ्चहरूलाई पनि प्रयोग गऱ्यौँ, निर्दलीय, त्यसपछि बहुदलीय सिस्टम आयो जहाँ कुनै न कुनै रूपको राज संस्थाको उपस्थिति सहितको डेमोक्रेटिक एक्सर्साइज, प्रजातान्त्रिक अभ्यास पनि हामीले गऱ्यौँ। अनि यहाँ आइपुग्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भन्छौँ, गर्व पनि गर्छौँ। 13-14 वर्ष लगभग यो व्यतीत हुन लाग्यो, जनप्रतिनिधिहरू पनि छन्। अब विकल्प अरू यी भएका भन्दा अर्को खाले विकल्प केही छ कि भन्ने पनि त्यस्तो देखिँदैन, किनभने मानिसको सहानुभूति, समर्थन, सङ्गठित तागत यिनै भएका, जे भन्नुहोस् यिनलाई जे नाम दिनुहोस्, यिनै मानिसहरूका पछि दौडेका दौडेछन्। अब कहाँबाट त्यो तपाईँ यो आमूल परिवर्तन हुने, यो नयाँ ढङ्गको परिस्थिति सिर्जना हुने, समाजमा परिवर्तन आउने, मानिस सुखी हुने, प्रतिस्पर्धामा अब्बल दर्जामा नेपाल दरिने संसारमा, कृपया कृपया
होइन, म यहाँसँग थोरै अलिकति अर्को पर्सपेक्टिभबाट कुरा गर्छु। हामीले प्रयोग गऱ्यौँ भन्नुभयो तपाईँले, हामी प्रयोग भयौँ भन्छु म। हामीले प्रयोग गरेका छैनौँ, हामी प्रयोग भएका छौँ। सबै नेपाली प्रयोग भएका छन्, तीमध्ये सबभन्दा बढी प्रयोग भएका, प्रयोग गरेका होइन, अरूले प्रयोग गरेर अरूलाई प्रयोग गरिएका मान्छेहरू नेपालका नीति निर्माता र राजनीतिज्ञहरू। उनीहरू आफूले नीति बनाउँदैन, उनीहरू आफै प्रयोग भएका हुन् कि अर्काको लागि काम गरिरहेछन्। हेर्नुहोस्, म एउटा उदाहरण भन्छु। के भएछ भने एउटा चाइनिज बादशाह रहेछ, त्यो बादशाहको एउटा नोकर रहेछ। जिन्दगीभर त्यो बादशाहको लागि उसले खुब काम गरेछ। हेर्नुहोस्, काम गर्दाखेरि उसलाई जहिले पनि के खिन्नता आउँदो रहेछ भने मेरो जिन्दगी धिक्कार छ, यो बादशाहको लागि मेरो जिन्दगी नै मैले बिताउन खोजिरहेको छु, बिहानदेखि बेलुकासम्म काम गर्छु भनेछ। 2-4 वर्षपछि बादशाहको मृत्यु भएछ। बादशाहको मृत्यु भइसकेपछि बादशाहको रानीले त्यही नोकर, साह्रै मन परेको नोकरसँग बिहा गरिछ। बिहा गरेपछि त्यो जब त्यो सबै सम्पत्ति सबै कुरो बादशाहकोबाट अब त्यो नोकर कहाँ आयो, नोकरले भनेछ भगवान् त गजबका रहेछन्, मैले सोचिरहेको थिएँ जिन्दगीभर यो बादशाहको लागि मैले काम गरेर म मरिरहेको छु, तर त्यो होइन रहेछ, यो बादशाहले पो मेरो लागि जिन्दगीभरि काम गरेको रहेछ। ठिक्क उल्टियो। कसरी त्यसरी उल्टाउनु पर्यो कि अब उल्टाउनु पर्ने सिचुएसन के छ भने हामीले अहिलेसम्म धेरैको लागि, चाइनाको लागि, अमेरिकाको लागि, भारतको लागि, हाम्रा ठुला नेताको लागि, सम्भ्रान्तहरूको लागि, बसी बसी खाने अल्छीहरूको लागि काम गऱ्यौँ। अब तिनीहरूले अहिलेसम्म गरेको, तिनीहरूले कमाएको, तिनीहरूले भोगेको कुराहरू जुन सम्पत्ति नेपालभित्र भएको चिजहरू छ नि, त्यसलाई अब जनताको लागि, राज्यको लागि स्व अध्ययनबाट, स्वचिन्तनबाट र वैज्ञानिक अन्वेषणबाट प्रयोग गरौँ। जिरोबाट सुरु गरौँ। 100बाट सुरु गर्ने मान्छे संसारमा कहिले पनि सफल भएको छैन। आजका नेपालका सबै अरबपति र सबै राजनीतिज्ञहरू जो टपमा छन् ती सबै जिरोबाट सुरु गरेका हुन् र ती सबैको लाइफस्टाइल हेर्नुभयो भने 1-2 अपवाद बाहेक 30 वर्षदेखि 50 वर्षभित्रमा तरक्की गरिसकेका छ। त्यो 20 years time is very important. हेर्नुहोस्, अरू पछि हो त्यो त अनि ब्याज खाने हो क्या 50 वर्षपछि। त्यो कमाउने फाउन्डेसन हो 30 वर्षसम्मको लागि, त्यो भयङ्कर कमाउने हो 50 वर्षसम्मको लागि, 50 वर्षपछि अरूलाई दिने हो। दिँदा पनि यही मुलुकमा दियो भने राम्रै हुन्छ। म तपाईँलाई एउटा नयाँ कुरो भन्छु, हामीहरू अलिकति अर्काको डाहा पनि गर्छौँ, ईर्ष्याले मर्छौँ।
ईर्ष्याले मान्छेलाई चाउर्याउँछ, चाउरी पार्छ,
कसैले धेरै पढ्यो भने पढेर के हुन्छ भन्छौँ, कसैले धेरै कमायो भने कमाएर के हुन्छ, आखिरी मरेरै जाने हो, के लानु छ मर्दा भन्छौँ। त्यसले के के नै गर्छु भनेको थियो, के पो खुल्के आयो, के पायो त्यसले भन्छौँ। यो नेगेटिभिटी हो। तिनीहरूलाई सपोर्ट गर्नुहोस्, जोसँग क्षमता छ, जो उड्न सक्छ, जोसँग क्यापासिटी छ, जोसँग भिजन छ, त्यसलाई सबैले सपोर्ट गर्नुहोस्। आखिरी उसले पैसा कमायो भने यो देशमा खर्च गर्न लगाउनुहोस्, विदेश लैजान रोक्नुहोस्, नेपालमै उद्योग धन्दा खोल्नु भन्नुहोस्। कसैले 10,000 जनालाई रोजगारी दिन्छ भने राज्यले दिन नसकेको काम यसले दिएछ, 50% ट्याक्स बिना भनिदिनुहोस्। गरिबीको क्षेत्रमा कुनै राम्रो उद्योग धन्दा केही खोल्छ भने ल 10 वर्ष ट्याक्सै लिन्न, उल्टो ऋण पनि दिन्छु, सहुलियत प्राप्त दिन्छु, तर तिमीले त्यहाँ गर्नुपर्छ भन्नुहोस्, रेगुलेट गर्नुहोस्। त्यो गर्न सक्ने हैसियत ठुलो ब्रेन, ठुलालाई खुट्टा तान्ने रोग छ है फेरि नेपालमा। ठुलो भनेको मैले त्यसलाई भनिरहेको छु, पावर होल्ड गर्दैमा ठुलो हुँदैन। ठुलो त्यो व्यक्ति हो जसले आफूले दुःख गरेर कमाइदिएर आफ्नो मेहनतबाट अरू लाखौँ मान्छेलाई रोजगारी दिन सक्छ, शिक्षा दिन सक्छ, सभ्यता दिन सक्छ, संस्कृति बाँड्न सक्छ।
त्यो मानिस ठुलो हो।
त्यो मान्छे ठुलो हो। त्यस्ता ठुलाहरूलाई पहिचान गर्नुहोस्।
अब यहाँ अलिकति म फेरि यसैमा यसो अन्तरकुन्तरको एउटा विषय उठान गर्छु।
हजुर
नीति निर्माता र राजनीतिज्ञ प्रयोगहरूको भएका छन्।
हजुर
त्यसकारणले मानिसमा त्यो चेत आउनु पर्यो, छान विचार गर्न सक्ने सामर्थ्य नेपालीले त्यो पुनः पुनः ताजै पुनः ज्ञान प्राप्त गर्नु पर्यो भन्ने जुन विषय छ नि, त्यो असङ्गठित, त्यो दुःखमा बडा निरीह ढङ्गले बाँच्न बाध्य मानिस त्यो सङ्गठितसँग, सङ्गठित हुल छ नि यो त गुन्डाहरूको जस्तो एकाले हुर्र गर्छ, ऊ सङ्गठित छ, असङ्गठित मान्छेको कुनै महत्त्वहीन हुँदै गएको छ। त्यो कहाँबाट त्यो मानिसमा त्यत्रो चेत आउँछ र उसले त्यो विवेक प्रयोग गर्ने हैसियत प्राप्त गर्छ?
अब त्यो गर्नलाई धेरै चाहिँदैन। हेर्नुहोस्, 10 जना टप लेभलका मान्छेलाई राम्रो ज्ञान दिन सक्यो भने चेत खुलाउन सक्यो। अहिले काउन्सिलिङ हामी स्टुडेन्टलाई कसलाई कसलाई भन्छौँ नि, अन्त काउन्सिलिङको पद्धति छ, त्यो काउन्सिलिङ पनि ठिक छ कि छैन आफ्नो ठाउँमा छ, तर यो काउन्सिलिङ पोलिटिकल लिडर्सहरूलाई, एजुकेसनल लिडर्सहरूलाई, जसले यो देशको एक वचनमा, एउटा इन्टरभ्यूमा, एउटा टेलिफोनमा पुरा इम्प्याक्ट पार्न सक्छ, त्यो व्यक्तिलाई काउन्सिलिङ जरुरी छ। र त्यो व्यक्तिलाई के भन्न जरुरी छ भन्दा तिमी नेपाल अहिले ग्लोबल मानचित्रमा पनि नेपाल पनि स्वतन्त्र छैनौ, हामी ग्लोबली डिपेन्डेन्ट पनि छौँ भने जुन जुन अन्तर्राष्ट्रिय हस्तीहरू छन्, एक्टर्सहरू छन्, जसले हामीलाई सजिलै हल्लाउन सक्छन्, जोसँग हामी इकोनोमिकल्ली, पोलिटिकल्ली अथवा टेक्नोलोजिकल्ली डिपेन्डेन्ट छौँ, तिनीहरूसँगको पनि हाम्रो आफ्नो रणनीतिक योजना के हो, कतिसम्म डिपेन्डेन्ट हुने, कति नहुने, डिपेन्डेन्ट भए जति पारदर्शी रूपमै हुने क्या, मुखले म डिपेन्डेन्ट छैन फलानु चोर भन्ने, काम गर्ने बेला त्यही चोरको सपोर्ट गर्ने काम गर्नु भएन। भन तिमी हामी सानो देश छौँ, हाम्रो रणनीति सानो छ, हामी भूपरिवेष्टित देश हौँ, त्यसकारण तिमीहरूले हामीलाई सपोर्ट गर्नुपर्छ, हामी पनि तिमीलाई सपोर्ट गर्छौँ, तिम्रो हामी विरोधी होइनौँ, तिमीसँग हाम्रो छ बिग ब्रदर स्मल ब्रदर भन्छौँ नि हामी पोलिटिक्समा, त्यो भने नि फरक छैन, तिमी ठुलो हो हामी स्यालुट गर्छौँ, फरक पर्दैन, तर हामी सानो हौँ, सानोलाई तिमीले माया गर्नुपर्छ भनेर स्माइल गरेर, स्माइलिङ डिप्लोमेसी, स्माइलिङ डिप्लोमेसीबाट तिनीहरूलाई खुरुक्क वशीभूत बनाएर नेपाल ल्याउन सक्ने डिप्लोमेट चाहियो कि
मुस्कान सहितको कूटनीति
कुटनीति, मुस्कान सहितको कुटनीति भएन भने अहिलेको जस्तो एकदम जर्क निजर्क भन्छ नि, तुरुन्त गाली गरिहाल्ने, पेपरमा लेखिहाल्ने, फलानाको दास भयो, लम्बसार पर्यो, यो यस्तो यो उस्तो, फलानाको दास भन्छौँ नि, त्यो गलत हो। हामीलाई चाहिने कुरामा हामी भन्छ नि, बलियासँग निहुरेर कड्केर डरुवासँग लोभीसँग दिई पैसा आफ्नो काम पुरा गर, महाभारतमा छ। हाम्रो मुलुक सानो छ, हाम्रो इकोनोमी सानो छ, हाम्रो साइज सानो छ भने सानोको कुटनीति, सानो बाँच्ने सर्भाइभल स्ट्राटेजी विशिष्ट हुनसक्छ। उनीहरूको भन्दा बढी रणनीति, बढी चातुर्यता, बढी काम, बढी लगनशीलता, बढी मेहनत गर्न जरुरी छ। 10 वर्ष हामीले अरूको भन्दा बढी दौडन जरुरी छ ताकि हामी भेटौँ ग्लोबल रेसमा, global economic race, global प्रोस्पेरिटीको रेसमा हामी पछाडि नपर्नको लागि केही बढी मेहनत, केही बढी चिन्तन, केही बढी टेक्निक्सहरू जरुरी छ। गरिबीलाई हरिबीमा बदल्ने होइन, गरिबीलाई एउटा अपर्च्युनिटी अथवा मौकाको रूपमा बदलेर हामी परिश्रम छौँ। गरिब भएको हुनाले, दौडेको हुनाले शरीर मजबुत छ भन्नु पऱ्यो नि, भनेको देश मजबुत छ भन्नु पऱ्यो नि, देशभित्रको खुराक, देशको ट्रेजरी बलियो बनाउनुतिर गऱ्यो नि। अब हामी अहिले के भयौँ, जति पनि गर्छौँ नेपालभित्र भित्र्याउँछौँ, नेपालबाट बाहिर जाने चिज कम छ, न बुद्धि बाहिर जान्छ, अरू केही नभए बुद्धि त बाहिर जान सक्थ्यो नि। नेपालीहरू संसारको सबभन्दा बुद्धिजीवी हुनुभन्दा बुद्धि बेचेर खाइदिन्थे नि, बुद्धिबाट जीवी हुन्थे नि, बुद्धिजीवी हुन्थे, बुद्धिजीवी नै भएन यिनीहरू, श्रमजीवी भए। अनि गर्व गर्छ म त श्रमजीवी भनेर, श्रमजीवीहरूले संसार हाँकेकै छैनन्, जबकि श्रमजीवीले संसारलाई बचाएका छन्,
अरूको लागि आधार बनिदिँदा रहेछन् श्रमजीवी।
आधार बनेका छन्। अब अरूलाई आधार गरेको राम्रो हो, पुण्य होला, तर आफूलाई आधार नभइकन अरूको आधार हुँदैन। पहिला त्यसैले संसारभरि के छ भने पहिला आफू बनाऊ अनि अरूलाई बनाऊ भन्छ। पहिला आफू समृद्धि बन्नुहोस् अनि समृद्धिको बाटो खोलिदिनुहोस् अरूलाई। अहिले हामीले के भन्छौँ, ठुलो कुरा गर्नु पऱ्यो, दर्शन छाट्नु पऱ्यो भने म त आफू मरेर भए पनि अरूलाई सपोर्ट गर्छु भन्छ, त्यो गलत हो। आफू मरेर अरूलाई सपोर्ट हुँदैन, कोही पनि हुँदैन।
दुनियाँमा कोही
आफू पहिला बाँच अनि अरूलाई सपोर्ट गर,
यति कसैले भन्यो भने त्यो कृत्रिम कुरा हो भनेर बुझ्नु।
त्यो कृत्रिम कुरा हो। यो कुरो बुझ्नु पर्यो। यथार्थको धरातलमा बाँच्न सक्नु पर्यो। ठुलो छ भने ठुलो मानिदिनुहोस् क्या। गुरुलाई तिमी म जस्तै हौ भनेर नमानेर गुरुले तपाईँलाई शिक्षा दिन्छ?
गुरुलाई रेस्पेक्ट गर्न जान्नु पर्यो नि त। तब गुरुको मन पग्लेपछि गुरुले तपाईँलाई पढाउँछ, सिकाउँछ, लेखाउँछ, बुझाउँछ। हरेक कुरो टेक्नोलोजीमा भन्नुहोस्, अरू सबैमा होस्, तपाईँ झुक्नु पर्यो नि, माग्नु त रेस्पेक्ट गर्नु पर्यो नि, डिप्लोमेसी त चाहियो नि। त्यसैले अहिले हामीले भन्यौँ नि स्माइलिङ डिप्लोमेसी।
डाक्टर साहब, यो तीन चारवटा कुरा नि कार्यपालिका उप मानिसको अर्थात् कार्यकारिणी उप मानिसको वितृष्णा, नैराश्यता, एकदम निन्दा त्यस्तो छ। आम नेपालीको म कुरा गरिरहेको छु। व्यवस्थापिकाको सवाल उप त्यत्तिकै ओहो यिनीहरू सबै लुटेर खाएका छन्, जनप्रतिनिधि हुन् तर लुटेर खाएका छन्, साराका सारा यी बेइमान, त्यस्तो दृष्टिकोण राख्छन् मानिस। त्यो इर्द गिर्द अलिकति सत्ताका वरिपरि भएको होला, एखाले होला, तर मानिसमा त्यस्तो भावना छ। न्यायपालिकाको सवाल उप कसको बेन्चमा पर्यो, त्यहाँबाट न्याय हो नि कि अब यो खालको निर्णय आउँछ पक्का पक्की भनेर पहिल्यै डिक्लेयर गरिदिन्छ। यस्तो अवस्थामा न्यायपालिका। अनि फोर्थ स्टेट भन्छ नि, फोर्थ स्टेटमा चाहिँ मान्छे आतङ्कित छन्, ओहो कुन बेला कसलाई के बथुवाई गर्ने हो। आम सञ्चारकै बारेमा पनि त्यति नकारात्मक भावना छ। व्यावसायिक संस्था संयन्त्रहरू उप अविश्वास बढोत्तरीमा छ। प्रशासनिक सुरक्षा अर्थात् समग्रमा हेर्दा लथालिङ्ग बताभुङ्ग त्यस्तो अवस्थामा छ। यो जुन तस्बिर मैले बताएँ यो आम मानिसले भन्ने गरेको विषयलाई मैले उठान गर्न खोजेँ। मतलब नैराश्यता र विद्रोहात्मक भावना नेपालीमा छ। अब जनप्रतिनिधि छन्, फेरि जनताबाट चुनिएका मानिसहरू छन्, अनि लोकतन्त्रको कुरा गर्छौँ हामी, साराका सारा हर हिसाबले समृद्धिको कुरा गर्छौँ, भएको केही छैन। अब यो थेगिने र चल्ने विकल्प शून्य पनि यसो हेर्दा सरसर्ती हेर्दा विकल्प पनि केही त्यस्तो देखिँदैन। चल्ने कसरी?
मैले केही पोलिटिकल एजेन्डाको कुरा गर्छु है, हुन त म पोलिटिसियन्स होइन, धेरै बुझ्दैन होला, तर मलाई के लाग्छ भने नेपालमा पोलिटिसियन्सहरूको रिटायरमेन्ट एज फिक्स गर्नुपर्छ, नम्बर वान हो।
कृपया।
उनीहरूको अनुभव सल्लाहकारको रूपमा after retirement all the political leaders they should act as the adviser, not as the leader, number one. एउटा चाहिँ रिटायरमेन्ट एज चाहियो। अर्को अब के जमाना आएछ भने अब त्यो पपुलिस्ट अथवा अमेरिकन अथवा ब्रिटिसर्सले यो भनेको थियो भन्ने होइन, अब पोलिटिसियन्सहरूको योग्यता तोक्ने बेला भएछ। पोलिटिसियन्सहरूलाई अथवा कुनै पनि टप पोजिसनमा नीति निर्माण गर्ने पोजिसनमा जानेको योग्यता तोकिनुपर्छ, जुनसुकै त्यसको योग्यता हुनुपर्छ। त्यो प्रुभ योग्यता, तपाईँलाई डिग्री होस् अथवा नहोस्, त्यो डिग्री पनि ठुलो कुरो होइन, तर योग्यता भनेको डिग्री मात्रै होइन। त्यसकारण एउटा मेरिट बेस्ड योग्यता तोक्ने, एउटा रिटायरमेन्ट एज तोक्ने, एउटा नीति निर्माताहरूलाई ट्रेनिङ दिने, वस्तुनिष्ठ संस्कारको ट्रेनिङ दिने एउटा इन्स्टिच्युट चाहियो।
त्यो ट्रेनिङ त अहिले दिइरहेछ नि, पश्चिमाहरू दिन्छन्, दूतावासभित्र बोलाएर दिन्छन्, कहाँ बोलाएर दिइरहेछन्, धमाधम पढिरहेछ कोही।
संस्कार त्यो होइन, मलाई चाहियो हो है। अब नेपाल विरोधी ट्रेनिङ होइन, नेपालको सपोर्ट हुने ट्रेनिङ, स्वचिन्तनको ट्रेनिङ दिन जरुरी छ एउटा यी नीति निर्माताहरूलाई। एउटा एडभाइजर्स र इम्प्लिमेन्टर्सहरू एउटै हुनु हुँदैन। जस्तो पोलिटिसियन्सहरूको उसैले सल्लाह दिन्छ, उसैले त्यो उद्योग खोल्छ कि, अनि आफूलाई जसले फाइदा हुन्छ त्यही किसिमको सल्लाह दिँदो रहेछ। सल्लाहकार र कार्यान्वयनकर्ताहरूको बिचमा डेमार्केसन हुनु पर्यो, सेपरेसन हुनु पर्यो। एउटै व्यक्ति सल्लाहकार र एउटै व्यक्ति इम्प्लिमेन्टर हुनु भएन। एउटा अर्को आम नागरिकलाई के शिक्षा जरुरी छ भने अब तिमी प्रयोग हुने होइन, यो मुलुकको लागि काम गर्ने हो। एउटा तिमी कार्यकर्ता, कसैको कार्यकर्ता बिना एजेन्डा भोट दिने मान्छे होइन हो भन्ने कुरोबाट मुक्त गर्नु पर्यो। र पोलिटिक्सलाई डनिजम र मनिजमबाट मुक्त गर्नु पर्यो, डनबाट र पैसाबाट। अहिले के भयो भन्दा पैसा नभए पोलिटिक्स नहुने, डन नभए पनि पोलिटिक्स नहुने भयो। यी डनबाट र मनी, यी दुईटा। अब यो डनिजम भनेको मसल हो, मसलबाट पनि मुक्त गर्नु पर्यो, फ्री मसल पोलिटिक्स एउटा। अर्को चाहिँ नि म्यानिपुलेसन अफ मनी, मनी त चाहिन्छ तर त्यो म्यानिपुलेटिभ रूपमा अथवा इलिगल एक्टिभिटिज बढाउनको लागि अथवा गैर कानुनी रूपले आर्जन गरेको धनको चाहिँ नि प्रयोग गरेर पोलिटिक्सलाई चाहिँ नि विशुद्ध बनाउनु भएन। अब न्यायको बारेमा यहाँले कुरो गर्नुभयो, म महात्मा गान्धीले भनेको एउटा साइटेसन गर्न चाहन्छु।
उनले के भनेका थिए भने पैसाको बुझोले तपाईँले कसैको न्यायको मुखमा पैसाको बुझो लगाउनु भयो भने न्याय बोल्न सक्दैन,
बुझ्यो भनेको मुखभरि हाल्यो गर्छ नि त्यो।
बोल्न सक्दैन भनेको छ। त्यसकारण पैसाबाट प्रभावित न्याय, राजनीतिबाट प्रभावित न्याय, सेटिङबाट म्यानिपुलेटेड न्याय आजका प्रब्लम
तपाईँले जुन कुरा हुनु हुँदैन भन्नुभएको छ यो सबै चिज 100% छ।
अहिले भइरहेछ। हो, त्यो नहुनलाई अब त्यो हिम्मतको, त्यो हैसियतको न्यायिक नेतृत्व र मेकानिजम चाहियो। त्यो गर्नलाई अलिकति नैतिक शिक्षा, नैतिक बल जरुरी भयो। नैतिक शिक्षा र नैतिक बल भएन। म फेरि प्रोस्पेरिटीको अनुकूलको मान्छे हुँ। गरिबी देखाएर गरिबहरूलाई नेतृत्व दिनुपर्छ भन्ने मान्छे होइन। गरिबलाई धनी बनाएर अनि उसलाई नेतृत्व दिनुपर्छ भन्ने मान्छे हुँ। नपढेकोलाई पढेपछि उसलाई पद दिनुपर्छ भन्ने मान्छे हुँ। पढ्दै नपढी पद देऊ भन्ने मान्छे म होइन। र गरिबी देखाएर हात थापेर भिक्षाटन गरेर बाँच भन्ने मान्छे म होइन। उद्योग गरेर अरूलाई भिक्षा दिन सक्ने बन भन्ने मान्छे हुँ म। त्यसकारण यो किसिमको सोचको राज्य, कमर्सियल राज्य खोजिरहेको छु मैले, हाइली पोलिटिकल राज्य। तर त्यो पोलिटिकल राज्य त्यो अहिलेको जस्तो टेन्टेड म्यानिपुलेटेड पोलिटिकल राज्य होइन, रियल पोलिटिकल राज्य खोजिरहेको।
डाक्टर साहबलाई म यसमा थप अलिकति विषय उठान गर्न चाहेँ। रिटायरमेन्टको एज, खास गरी राजनीतिक वृत्तका मानिसहरूको भन्नुभयो एक, र योग्यता, शैक्षिक योग्यताको कुरा गर्नुभयो कि रिटायरमेन्टको कुरा गर्दा बरु तैतै त्यो पुराना मानिसहरूमा काहीँ न काहीँ दुःख गरेका, अलिकति मेहनत गरेका, जेल नेल पनि बेहोरेका, उनीहरूले बरु अलिअलि केही सिकेका होलान्। तिनका अनुचर अनुयायी सोकल अहिलेको नयाँ पुस्ता युवा नेताहरू भनेर भन्छ नि, यिनलाई तपाईँले 3 महिना मात्रै फलो गर्नुभयो भने यिनका बारेमा के बुझ्न सकिन्छ भने यी कहाँबाट सञ्चालित छन्, कहाँ कहाँ दौडिरहेछन्, यिनको लाइफ स्टाइल हिजोका दिनमा के थियो, आज के गरिरहेका छन् भन्ने जो हाम्रो नेपाली समाजमा छाएका युवा राजनीतिक पुस्ताका मानिसको म कुरा गरिरहेको छु, झन् ती त संदिग्ध समाजमा चर्चित पनि छन्, प्रायोजित छन्, सबभन्दा बढ्ता मान्छेले रुचाएका जस्ता पनि देखिन्छन्, तर तिनका गतिविधि झन् संदिग्ध खालको छन्। अब यो झन् अर्को बर्बादी होइन, किनभने मान्छेमा त
होइन, मैले यहाँ दुईवटा कुरो भनेको छु, हजुरले एउटा कुरो समात्नुभयो, त्यो के भन्दा रिटायरमेन्ट एज मात्रै समात्नुभयो। मैले सुरुमा प्रवेश गर्ने योग्यता भनेको छु। योग्यता तोकिएको मान्छे र रिटायरमेन्ट एज फिक्स भएको मान्छे भने बिना योग्यताको मान्छेलाई अबको कुरो के हो भन्दा यङ छ, अझ बढी भ्रष्ट छ, अझ बढी चाहिँ नै महत्त्वाकांक्षी छ, तर जनताको लागि सोध्दैन, तिनबाट के सोच, अफकोर्स तिनलाई तिखारेर मात्रै त्यो पदमा पुग्ने बनाउनु पर्यो र सर्टेन अवधि काम गरेपछि रिटायरमेन्ट दिनु पर्यो। त्यसैले के भन्छु म भने यङहरूको इनर्जी र ओल्डहरूको एक्सपिरियन्सको कम्बिनेसनै भएन। बिना इनर्जी पनि हुँदैन, बिना एक्सपिरियन्स अथवा एजुकेसन पनि हुँदैन। त्यसैले educative brain, elite brain, elite ब्रेनको use गर्नुपर्छ। एलिट एटिच्युड हुनु हुँदैन, एलिट ब्रेन युज हुनुपर्छ।
ब्रेन
यो बडो कुरा विचार गर्ने। जान्ने मान्छेको
एजसँग सम्बन्धित छैन, ब्रेनको
ब्रेन, एलिट ब्रेनको युज गर र यो देशको खाकामा, फ्रेमवर्कमा चल। हुनसक्छ फ्री मान्छे भयङ्कर विद्वान पनि हुनसक्छ, तर ऊ खाकामा चलेन भने यो मुलुकलाई काम गर्दैन। खाकामा चलाउनु पर्यो। खाकामा चलाउने भनेको रुल अफ ल हो। That is rule of law. Rule of धर्मशास्त्र भन्छु म त। त्यो धर्मशास्त्र भनेको रिचुअल कर्मकाण्ड होइन, त्यो धर्मशास्त्र भनेको कन्टेन्ट हो, नैतिक हुने कन्टेन्ट, आदर्शवादी हुने कन्टेन्ट, विद्वान हुने कन्टेन्ट र अरूले देख्दा पत्याउन सक्ने व्यक्तित्व र वैभवशाली व्यक्तित्वको कन्टेन्ट भएको व्यक्तिबाट र त्यो व्यक्तिको जुन कन्टेन्ट छ त्यो कन्टेन्ट भनेको रुल हो। त्यसमा रुल, त्यो रुल अफ ल विधिको शासन
हामीले खोजेको त्यस्तो आदर्श पुरुष विधिको शासनको कुरा, यहाँ एकदम नैतिक शिक्षाको कुरा गर्नुभयो। म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि दुईटा विषय एकदम संक्षिप्तमा बताइदिनु होला। जुन अवस्थामा हामी प्रवेश गरेका छौँ यथास्थितिमा चाहिँ चल्न सक्दैन भन्ने सारमा यहाँको कन्क्लुजन त्यही हो, विकल्प फेरि देखिँदैन।
हो। मैले भने एजुकेसनमा म्यासिभ इन्टरभेन्सन गर्नुहोस्। अहिलेको जस्तो फ्रस्ट्रेटेड यङ मास जो विदेशमा गएर लेबर बेच्न सक्ने मास तयार गर्ने शिक्षा पद्धति चाहिएन। न्याकुले पद्धतिबाट मुक्त हुनुहोस् र स्वदेशी शिक्षा पद्धति चाहिने र विदेशी शिक्षा पद्धतिको युजफुल पार्ट मिलाएर ब्लेन्डिङ कोर्स बनाउनुहोस्। टोटल करिकुलम नेपाली हुनु पर्यो, नम्बर 1। टोटल गभर्नेन्स सिस्टममा नेपालीपन, नेपालको आवश्यकता, नेपालको मौलिकता झल्किने टाइपको हुनु पर्यो र पोलिटिक्समा नैतिकता मिसिनु पर्यो। नैतिकताको खडेरी पर्न गएको कारण पत्ता लगाएर निदान गर्ने शिक्षा भनेको छु मैले, पोलिटिकल शिक्षा त्यो पनि दिनु पर्यो। र अब अहिले प्रब्लम के भयो भन्दा पोलिटिकल साइन्स कसैले नपढ्ने, हेर्नुहोस् है, किन भन्दा पोलिटिकल साइन्समा पोलिटिकल संस्कार सिकाउन सकिन्थ्यो, अब पोलिटिकल साइन्सै नपढ्न थाले, किनभने अहिले सबै संसारै के भन्छ बिजनेसमा गइसक्यो। तर त्यो बिजनेस त इथिकल हुनु पर्यो नि, बिजनेसमा प्रफिटको मोटिभ हुन्छ, तर पोलिटिक्सलाई बिजनेस बनाउनु भएन। र पोलिटिक्सबाट प्रफिटको जब मोटिभ हुन्छ नि त्यो दिनबाट देश ध्वस्त हुन्छ।
अब म ठिकै यसैसँगै जोडिएको संसारमा सबै यस्तै खाले सिस्टमहरू चल्न सक्ने, अब राजासहितको प्रजातन्त्र पनि चल्न सक्ने, गणतन्त्र पनि चल्न सक्ने, एकदलीय सिस्टम निर्दलीय सिस्टम संसारमा चलेर समृद्धि हासिल गर्न सक्ने, हामी कहाँ सबै खाले प्रयोग हुने कुनै पनि नचल्ने, यो भस्मासुरको जस्तो अवस्था प्रवेश।
यो कारण के हो भने यो लिखित रूपमा राखिएको सिस्टमले कुनै काम गर्दैन, प्र्याक्टिसमा आउने सिस्टम चाहियो। यस्तो छ उस्तो छ भनेर बकवाइ गरेर के फाइदा छैन। अब जस्तो भनौँ न, हामी participatory democracy, representative democracy, periodic election भन्छौँ। त्यो इलेक्सनमा पैसा दिएर राउ काटेर ल्याएर भोट जितेको मान्छे एकदम डल्ला ल्याएर जिताउने सिस्टमले के को इलेक्सन छ भन्ने? त्यो इलेक्सन हो। If there is no fairness, if there is no frequent election, if it is not free, चाहे पुबर्टीको कारणले होस् अथवा इम्पोजिसनको कारणले होस्, how could be election? जहाँ इलेक्सन हुँदैन त्यहाँ लोकतन्त्र हुँदैन। इलेक्सन गतिलो नभई लोकतन्त्र हुँदैन। हाम्रो इलेक्सन सिस्टमै गतिलो छैन। इलेक्सन गतिलो भएको भए हामीले धिक्कार्नु पर्ने टाइपको मान्छेहरू इलेक्सनबाट आउँथे, आउँदै आउँदैन थिए। अहिले जो मान्छेहरू आइरहेछन् त्यसलाई हामीले गाली गरिरहेछौँ भनेपछि बुझ्नु पर्यो कि हाम्रो इलेक्सन सिस्टममा फल्ट छ, त्यो सुधार गर्नु पर्यो, निर्वाचन आयोगले विचार गर्नु पर्यो।
सुधार यत्र तत्र सर्वत्र जरुरी छ। हस्, म तपाईँ एउटा सञ्चार विज्ञ भएको हुनाले त्यो सञ्चारसँग यो आम सञ्चार विधेयक छलफलको विषय चलिरहेको छ नेपाली समाजमा, त्यो उठान गर्न चाहन्थे तर समयले साथ दिएन।
यसमा के भएको छ, म एक सेन्टेन्समा भन्छु, जोगीदेखि भैँसी डरा, भैँसीदेखि जोगी डरा भएको छ। गभर्मेन्ट पनि मिडियासँग भयङ्कर डराएर मिडिया सप्रेसन गर्न खोजिरहेछ, त्यही किसिमको लेभलिङको ल ल्याउन गभर्मेन्ट उद्धत छ। मिडिया पनि, नेपालको मिडिया अहिलेसम्म अलिकति युज भएको छैन, डरले धेरै डराउँछ। तर मिडियामा जेसुकै लेखे पनि नेपालको मिडियालाई गभर्मेन्टले सप्रेस गर्न सक्छ जस्तो मलाई लाग्दैन अहिलेको वस्तुस्थिति हेर्दा। त्यसैले ब्यालेन्सिङ एप्रोच जरुरी छ, मिडिया संयम हुन जरुरी छ, गभर्मेन्ट संयम हुन जरुरी छ र यसका विशिष्ट मान्यताहरू अनुकूलको रेजिम जरुरी छ गभर्नेन्सको लागि।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है डाक्टर साहब।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रामकृष्ण तिमल्सेना, संविधानविद, पूर्व रजिस्ट्रार पनि उहाँ सर्वोच्च अदालतका, पछिल्लो विविध विषयलाई सम्बोधन गर्ने प्रयत्न गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।